पञ्चशीलका सिद्धान्तहरू। पञ्चशीलका सिद्धान्तहरू एउटा सबभन्दा पहिले एक अर्काको स्वतन्त्रताको सम्मान गर्ने, सम्मान गर्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, एउटा हस्तक्षेप नगर्ने, हैन। अनि त्यसपछि आक्रमण नगर्ने, आक्रमण नगर्ने, आक्रमण नगर्ने, सामाजिक सांस्कृतिक आदान प्रदान गर्ने, सामाजिक सांस्कृतिक आदान प्रदान गर्ने, शान्तिपूर्ण सहअस्तित्व। एउटा सम्मान गर्ने, स्वतन्त्रताको सम्मान गर्ने, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, आक्रमण नगर्ने, सामाजिक सांस्कृतिक आदान प्रदान गर्ने, दुईटा नगर्ने, एउटा सम्मान गर्ने, सांस्कृतिक अर्को सरसह गर्ने, सामाजिक सांस्कृतिक आदान प्रदान गर्ने, अनि त्यसपछि शान्तिपूर्ण सहअस्तित्व। हाल युरो मुद्रा प्रयोग गर्ने देश कतिवटा रहेका छन्? 20वटा। अन्तिम क्रोएसिया हो। अब विविध जानकारी। युरो मुद्रा प्रचलनको सुरुवात सन् 2002 जनवरी 1बाट भएको हो। सन् 2002 जनवरी 1बाट भएको हो। जनवरी 1बाट भएको हो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 2013 वैशाखको 14 गते भएको हो। युरो मुद्राको सुरुवात चाहिँ प्रचलन चाहिँ 2002 जनवरी 1बाट भएको हो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना 13 वैशाखको 14 गते। सञ्चालक समिति चाहिँ कति सदस्य? 7 सदस्य हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि 5 वर्षको हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना 2022 माघको 10 गते भएको हो। 2022 माघको 10 गते। कृषि विकास ब्याङ्कको स्थापना 2024 माघको 7 गते भएको। कृषि विकास ब्याङ्कको चाहिँ 24को माघको 7, माघ माघमै छ, 2 वर्षपछि। राष्ट्रिय वाणिज्य ब्याङ्क 22 माघको 10मा भयो। अनि 2 वर्षपछि 2024 माघको 7 गते चाहिँ के भयो? कृषि विकास ब्याङ्कको स्थापना भयो। अब सम्बन्धहरूमा जाउँ। नेपाल भारत सम्बन्ध, नेपाल्स रिलेसन विथ इन्डिया। द्वैत सम्बन्ध त 13 जुन 1947मा भइहाल्यो यो। अब बिपा सम्झौता कहिले हो भनेर अर्को डेट। बिपा भनेको bilateral investment promotion and protection agreement, BIPA 2068 साल कार्तिकको 4 गते भएको यो। बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। बिपा सम्झौता चाहिँ bilateral investment promotion and protection agreement 2068 साल कार्तिकको 4 गते, कार्तिकको 4 गते भयो। अनि DTAA, double taxation avoidance agreement 2068 साल माघको 11 गते भयो। 68 सालमै भयो। पहिले बिपा भयो 68 कार्तिकको 4मा, त्यसपछि 68 मङ्सिरको 11 गते चाहिँ मङ्सिरपछि मङ्सिरमा, मङ्सिर कार्तिक मङ्सिर एक महिनापछि के भएछ भन्दाखेरि DTAA double taxation avoidance agreement भएपछि हैन। त्यसपछि शान्ति र मैत्री सन्धि, treaty of peace and friendship र वाणिज्य सन्धि, वाणिज्य सन्धि Nepal India treaty of trade and commerce 1950 जुलाईको 31मा भयो। यो चाहिँ वाणिज्य सन्धि चाहिँ कहिले भयो? 1950 को जुलाईको 31मा भयो। अब बिमस्टेकका अब नेपाल र भारतको सम्बन्ध चाहिँ यो द्वैत सम्बन्ध भइहाल्यो। 13 जुन 1947मा द्वैत सम्बन्ध भइहाल्यो। भारतसँग शान्ति मैत्री सन्धि 1950 जुलाईको 31मा भइहाल्यो। यो सन्धिमा चाहिँ शान्ति मैत्री सन्धिमा चाहिँ 10वटा धाराहरू रहेका छन्, 10वटा धारा रहेका छन्। यस सन्धिमा नेपालको तर्फबाट मोहन शमशेर, मोहनी लाग्ला है भन्दै मोहन लगाइदिए, मोहन शमशेरले शान्तिसँग भारतको तर्फबाट चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरे। चन्द्रेश्वर प्रसाद नारायण सिंहले के गरे? हस्ताक्षर गरे। नेपाल भारत बीचमा सुपुर्दगी सन्धि 1953 अक्टोबर 2मा भएको थियो। सुपुर्दगी सन्धि चाहिँ 1953को अक्टोबर 2मा भएको थियो। यस सन्धिमा चाहिँ 12वटा, शान्ति मैत्री सन्धिमा चाहिँ 10वटा धारा छन् भने यो पछिको सुपुर्दगी सन्धि 53मा भयो, 3 वर्षपछि अक्टोबरको 2मा, यसमा 12वटा धारा छन्। यो सन्धिमा नेपालको तर्फबाट मातृका प्रसाद कोइराला प्रधानमन्त्रीले हस्ताक्षर गरेका छन् भने भारतको तर्फबाट बालचन्द्र कृष्ण गोखलेले हस्ताक्षर गरेका छन्। बालचन्द्र गोलेले र नेपालको तर्फबाट मातृका प्रसाद कोइरालाले। पछि नेपाल र भारतका बीचमा कोशी सम्झौता भयो। कोशी सम्झौता 2011 वैशाखको 12 गते भयो। 11/1/12, यहाँ 11को धेरै कुरा छ। कोशी सम्झौता 11 वैशाखको 12 गते भएको थियो। यस सन्धिमा नेपालको तर्फबाट महावीर शमशेर त्यत्रो महान काम गरे जस्तो माने, तर कोशी चाहिँ बेचे महावीर शमशेरले, र भारतको तर्फबाट गुलजारीलाल नन्दाले गुल्जाइदिए नेपाललाई। गुलजारीलाल नन्दाले महावीर शमशेरले चाहिँ हस्ताक्षर गरेका थिए। सुपुर्दगीमा मातृका र बालचन्द्र भयो भने मोहन शमशेर र चन्द्रश्वर प्रसादले चाहिँ शान्ति मैत्रीमा गरे। अब नेपाल र भारतको बिचमा गण्डक सम्झौता चाहिँ 2016 साल मङ्सिरको 19 गते भएको छ। 16 8 महिना 19 गते गण्डक सम्झौता पछि 4 वर्षपछि, कोशीपछि 4 वर्षपछि 16 मङ्सिरको 19मा भएको थियो। यस सम्झौतामा नेपालको तर्फबाट सुवर्ण शमशेर, नेपालको तर्फबाट सुवर्ण शमशेर र भारतको तर्फबाट भगवान सहायकले हस्ताक्षर गरे। सुवर्ण राम्रो भनेको गण्डक सम्झौता पनि यो पनि भारतकै पक्षमा छ। सुवर्णले गरे, उता कोशीमा महावीरले गरे, यता चाहिँ भगवान सहायकले, गण्डक भगवानले सहायकले हस्ताक्षर गरेका थिए। नेपाल र भारतको बिचमा महाकाली सन्धि 2053 असोजको 4 गते भयो। मङ्सिरको 19 गते यो भएको थियो, 16 मङ्सिरको गण्डक, यता चाहिँ 53 असोजको 4 गते भएको थियो। यस सन् 53को असोजको 4 गते यो। अनि त्यसपछि यो सन्धिमा नेपालको तर्फबाट शेरबहादुर देउवा, भारतको तर्फबाट बीपी नरसिंह रावले, पीबी नरसिंह रावले हस्ताक्षर गरे 53 असोजको 4 गते। अनि नेपाल र भारतको बिचमा दोहोरो कर मुक्ति सम्झौता DTAA double taxation avoidance agreement 22 साउन 2044 मा भयो र यसलाई सम्झौतालाई पुनर्नवीकरण चाहिँ 68 मङ्सिरको 11 गते गरिया हो। बाबुरामको पालामा पछि नवीकरण गरिया, पहिले 22 साउन 2044मा भएको थियो भने मङ्सिरको 11मा पुनर्नवीकरण गरियो। नेपाल भारत बिचमा द्विपक्षीय लगानी संरक्षण र सम्वर्धन सम्बन्धी सम्झौता बिपा, लगानीको के संरक्षण, द्विपक्षीय लगानी संरक्षण सम्वर्धन सम्बन्धी सम्झौता चाहिँ बिपा चाहिँ 68 कार्तिकको 4मा गरिएको थियो, कार्तिकको 4मा। नेपाल भ्रमण गर्ने पहिलो विदेशी राष्ट्राध्यक्ष भारतका राष्ट्रपति राजेन्द्र प्रसाद हुन्। भारतका राष्ट्रपति को हुन्? राजेन्द्र प्रसाद हुन्। उनी सन् 1956मा नेपालमा भ्रमण गरेका थिए। 55 होइन 56 6 राजेन्द्र प्रसाद हुन्। नेपाल भ्रमण गर्ने पहिलो विदेशी राष्ट्राध्यक्ष नै भारतका राष्ट्रपति राजेन्द्र प्रसाद, राजेन्द्र 56मा नेपालको भ्रमण गरेका थिए। नेपालको भ्रमण 56मा गरे। नेपाल भ्रमणमा आउने पहिलो विदेशी प्रधानमन्त्री भारतकै हुन् जवाहरलाल नेहरू। उनी चाहिँ 51मै आएथे। पहिले प्रधानमन्त्री 51मा आए, राष्ट्रपति 56मा आए, 5 वर्षपछि। ब्रिटिस इन्डियाको प्रतिनिधिको रूपमा नेपाल आउने पहिलो व्यक्ति चाहिँ क्याप्टेन नक्स हुन्। ब्रिटिस इन्डियाको प्रतिनिधिको रूपमा नेपाल आउने पहिलो प्रतिनिधि चाहिँ क्याप्टेन नक्स हुन्। नेपाल र ब्रिटिस इन्डियाको बिचमा पहिलो वाणिज्य सन्धि 1792 मार्चको 1मा भएको थियो। नेपाल र ब्रिटिस इन्डिया कम्पनीको बिचमा पहिलो वाणिज्य सन्धि चाहिँ 1992 मार्चको 1मा भएको थियो। कहिले? 1992 मार्चको 1मा भएको थियो। यस सन्धिमा नेपालको तर्फबाट रणबहादुर शाह 1992 मार्चको 1मा र ब्रिटिस इन्डियाको तर्फबाट जोनाथन डकनले हस्ताक्षर गरेका थिए। जोनाथन डकनले हस्ताक्षर गरेका थिए। सबभन्दा पहिले रणबहादुर शाह। नेपाल र ब्रिटिस इन्डियाको बिचमा 3 मार्च 1816मा, 3 मार्च 1816मा र नेपाली विक्रम सम्वतमा चाहिँ 1872मा सुगौली सन्धिमा हस्ताक्षर भयो। यस सन्धिमा 9वटा धारा रहेका छन्। कतिवटा? 9वटा धारा रहेका छन्। 1972 सुगौली सन्धि हस्ताक्षर भएको 9वटा धारा रहेका छन्। यो सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र र भारतको तर्फबाट ब्राट शाहले हस्ताक्षर गरेका थिए। ब्राट शाहले हस्ताक्षर गरेका थिए। नेपाल र भारतका बीचमा सीमाङ्कन गर्ने काम 1926-27 सनको 1926-27मा भएको थियो। सो काम सर्वे विभाग अफ इन्डियाले गरेको थियो। 26-27मा भएको थियो। अब भारतको सहयोगमा नेपालमा सञ्चालित केही परियोजनाहरू, महेन्द्र राजमार्गको धेरै भाग हैन, अब हेटौँडासम्म पूर्व झापादेखि हेटौँडासम्म उसैले बनाएको छ र पश्चिममा पनि उसैले बनाएको छ महेन्द्र राजमार्गको धेरै भाग। त्रिभुवन यिनी गए पनि इन्डिया शरण लिनलाई गएका थिए, त्यही भएर त्रिभुवन राजपथ। सिद्धार्थ पनि गएका थिए इन्डिया, त्यही भएर सिद्धार्थ राजमार्ग लगायतका राजमार्ग। काठमाडौँको रन्जु मार्ग पनि, त्रिभुवन राजमार्ग, सिद्धार्थ राजमार्ग, महेन्द्र राजमार्ग र काठमाडौँको रन्जु मार्ग। अब हस्पिटल यी त भयो राजमार्ग। वीर हस्पिटल, राष्ट्रिय ट्रमा सेन्टर, थापाथली प्रसुति गृह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगायत। सबभन्दा पहिले वीर हस्पिटल, वीर हस्पिटल नजिकैको ट्रमा सेन्टर अनि प्रसुति गृह र धरानमा आएर के बनाइदियो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरू पनि बनाएको छ। वीरगञ्ज लगायत नेपाल भारत सिमानाहरूमा विभिन्न स्थानमा ड्राइपोर्टहरू पनि यसले बनाइदिएको छ। चीनसँगको सम्बन्ध यस्तै भयो। अब नेपाल र चीन बीचको सम्बन्ध, नेपाल र चीन बीचको सम्बन्ध चाहिँ अगस्त 1 1955मा योसँग के भएको छ? द्वैत्य सम्बन्ध भएको छ। द्वैत्य सम्बन्ध अगस्त 1 1955मा द्वैत्य सम्बन्ध कायम भएको थियो। अब नेपाल र चीन बीचमा केरुङ सन्धि चाहिँ विक्रम सम्वत 1846 जेठको 23मा भएको। केरुङ सन्धि चाहिँ 46मै भएछ। कहिले? केरुङ सन्धि 1846 जेठको 23मा भएको थियो। जेठको 23मा 46 2 को महिना 23 गते भएको छ हैन, 23मा भएको छ। अर्को बेतावती, पहिले केरुङ सन्धि अनि ब्रेतावती सन्धि चाहिँ 1849 असोजको 18 गते, 49 असोजको 18मा भएको छ। असोज 46 जेठको 23मा केरुङ, केरुङपछि बेतावती, क पछि नै ब आउने हो, 3 वर्षपछि भएको छ। 1849 असोजको 18मा भएको छ। नेपाल र चीन बीच 1912 चैत्र 1 गते थापाथली सन्धि, यो चाहिँ जङ्गबहादुरको दरबार थापाथलीमा भएको 12 चैत्र 1 गते। नेपाल र चीन बीच 1960 अप्रिलको 18मा शान्ति तथा मैत्री सन्धि भएको थियो। शान्ति तथा के भएको थियो? मैत्री सन्धि भएको थियो। यस सन्धिमा पाँचवटा धारा कतिवटा? पाँचवटा रहेका थिए। यस सन्धिमा नेपालको तर्फबाट बीपी कोइराला र चीनको तर्फबाट चाउ एन लाई, चीन चाउ एन लाई मलाई लिएर आऊ भनेको बीपीले चाहिँ नेपालको तर्फबाट चाहिँ शान्ति मैत्री सन्धि चाहिँ 60 अप्रिलको 28मा भएको थियो। 60 को अप्रिलको 28मा भएको थियो। यस सन्धिमा पाँचवटा धारा रहेका थिए। यस सन्धिमा नेपालको तर्फबाट बीपी कोइराला, नेपालको तर्फबाट बीपी कोइराला र चीनको तर्फबाट चाउ एन लाईले हस्ताक्षर गरेका थिए। नेपालबाट चीन जाने पहिलो भिक्षु चाहिँ बुद्ध भद्र हुन्। 5औं शताब्दीमा गएका पहिलो भिक्षु बुद्ध भद्र 5औं शताब्दीतिर गएको मानिन्छ भने चीनबाट आउने पहिलो व्यक्ति चाहिँ हुयान साङ हो नि। आउने त साङै हुन् नि, चाइनाबाट आउने को हुन्? साङ हुन्। 7औं शताब्दीतिर बुद्ध भद्र नेपालबाट जान्छन् भद्र, उताबाट हुत्तिएर आउँछन् हुयान साङलाई। अब नेपाल भ्रमण आउने पहिलो चिनिया प्रधानमन्त्री चाहिँ चाउ एन लाई नै हुन्।
शान्ति मैत्रीमा जसले हस्ताक्षर गर्यो तिनै प्रधानमन्त्री आएछन्। चाउ एनलाई कहिले आयो? 1957मा आए, 57मा आए हैन। नेपाल भ्रमणमा आउने पहिलो चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ 2019मा आएका यी त राष्ट्रपति सी जिनपिङ हैन, सी जिनपिङ। नेपालबाट चीन भ्रमणमा जाने पहिलो प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुन्। यिनी 1956मा गए अनि चाउ एनलाई आए, 56मै गएका थिए यिनी। अनि नेपालका राजा महेन्द्र चाहिँ 1961मा चीनको भ्रमणमा गएका थिए। म पनि जान्छु भनेर महेन्द्र 61 सालमै गएछन् सन्। नेपाल र चीनका बीचमा BRI framework एग्रिमेन्टमा हस्ताक्षर भएको छ, फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सम्झौता सन् 2024 डिसेम्बर 4 मा भएको हो। BRI framework एग्रिमेन्टमा हस्ताक्षर भएको छ। यो चाहिँ 24 को डिसेम्बर 4 भर्खरै भएको छ। चीनको सहयोगमा अब बनेका विकासका कार्यहरू के के छन्? चीनको सहयोगमा बनेका चाहिँ बाँसबारी छाला जुत्ता कारखाना, बाँसबारी हैन छाला जुत्ता कारखाना एउटा, अर्को भक्तपुर इँटा कारखाना, भक्तपुरको इँटा कारखाना छ, भिरकुटी भक्तपुरको इँटा कारखाना, बाँसबारी छाला जुत्ता, भिरकुटी कागज कारखाना, बाँसबाट इँटा, इँटापछि भिरकुटी कागज कारखाना, लुम्बिनीमा फेरि चिनी मिल पनि बनाइदियो, लुम्बिनीको चिनी कारखाना, हेटौँडामा कपडा उद्योग, हेटौँडामा कपडा उद्योग लगायतका औषधि के के बनाइदियो भने बाँसबारीमा छाला जुत्ता, अनि भिरकुटी कागज, अनि त्यसपछि भक्तपुर इँटा, हेटौँडामा कपडा उद्योग, लुम्बिनीमा चिनी कारखाना, हेटौँडामा कपडा बनाइदियो, लुम्बिनीमा चिनी बनाइदियो, भिरकुटी कागज पनि बनाइदियो, कागजको उत्पत्ति पनि कहाँ चाइनैबाट भएको, भक्तपुर इँटा कारखाना। अनि अब यी त भए कारखानाहरू। अब अरू चाहिँ सभागृह पनि दुई तिनवटा बनाएको छ। राष्ट्रिय सभागृह, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र दशरथ रङ्गशाला, यति बनाइदियो। राष्ट्रिय सभागृह, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, दशरथ रङ्गशाला। काठमाडौँको चक्रपथ, अरनिको राज, काठमाडौँको चक्रपथ, काठमाडौँको के चक्रपथ, त्यसपछि अरनिको चाइनै गएका थिइन्, अरनिको राजमार्ग, अनि पृथ्वी पनि चाइनाले, काठमाडौँ भक्तपुर टली बस, एउटा अरनिको पृथ्वी राजमार्ग, काठमाडौँ भक्तपुर टली बस र काठमाडौँ चक्रपथ। अर्को निजामती, हामीलाई माया गर्ने त चाहिनै रहेछ निजामती कर्मचारीलाई, निजामती कर्मचारी अस्पताल, बीपी स्मृति क्यान्सर अस्पताल लगायतका स्वास्थ्य संस्थाहरू, बीपी स्मृति क्यान्सर अस्पताल लगायतका स्वास्थ्य संस्थाहरू। हस्पिटलमा एउटा निजामती, अर्को बीपी क्यान्सरका स्मृति, यो चितवनको भरतपुरमा रहेको बीपी स्मृति क्यान्सर अस्पताल चितवन लगायत यसले बनाइदियो। अब नेपाल र अमेरिकाको सम्बन्ध 25 अप्रिल 1947मा योसँग द्वैत सम्बन्ध भएको। कहिले? 25 अप्रिल 1947मा योसँग द्वैत सम्बन्ध भएको, द्वैत सम्बन्ध भएको। नेपाललाई वैदेशिक सहयोग गर्ने पहिलो मुलुक हो, पहिलो मुलुक अमेरिका हो भने 1951मा नेपाललाई 0.4 प्रोग्राम अन्तर्गत सहयोग प्राप्त भएको थियो। यो कार्यक्रम घोषणा गर्ने अमेरिकी राष्ट्रपतिको नाम हेनरी ट्रुम्यान हुन्। हेनरी, यस्तो राम्रो काम त हातले गर्यो, ह्यान्डले गर्यो, हेनरी ट्रुम्यान हैन, हातले गर्यो भनेपछि यो कार्यक्रम अन्तर्गत नेपाललाई 22,000 प्राप्त भएको थियो। कति? 22,000। 22,000 1951मा 0.4 प्रोग्राम अन्तर्गत नेपाललाई प्राप्त भएको। नेपाल र अमेरिकाको सम्बन्ध चाहिँ 1947 अप्रिलको 25मा हैन, नेपालले सन् 1959 अगस्टको 6मा आफ्नो दूतावास अमेरिकामा खोलेको। कहिले? 1959 अगस्टको 6। कहिले? 1959 अगस्टको 6मा आफ्नो दूतावास अमेरिकामा खोलेको थियो। 1959 अगस्टको 6मा, 59 अगस्टको 6मा चाहिँ अगस्त 6मा, 60 भन्दा एक वर्ष अगाडि। अमेरिकाको सहयोगमा स्थापना भएका केही परियोजनाहरू मेन सोध्ने। अब जनक शिक्षा पढाउने त अमेरिकैले हो नि त। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, पाठ्यक्रम विकास केन्द्र हैन, पढाउने कुरामा छ धेर उसको चाहिँ। जनक शिक्षा सामग्री केन्द्र, पाठ्यक्रम विकास केन्द्र अनि ल्याबोरेटरी स्कुल किर्तिपुर पढाउनैतिर छ क्या। अमेरिका भनेकै पढेर त विकसित भएको। ल्याबोरेटरी स्कुल किर्तिपुर। अनि आर्थिक विकास तथा प्रशासन केन्द्र CEDA, अर्को आर्थिक विकास तथा प्रशासन केन्द्र CEDA। एउटा जनक शिक्षा सामग्री, त्यसपछि पाठ्यक्रम विकास केन्द्र अनि ल्याबोरेटरी स्कुल किर्तिपुर, आर्थिक विकास तथा प्रशासन केन्द्र CEDA गरेर यो भयो। अर्को बालाजु औद्योगिक क्षेत्र, अब बालाजु पनि अमेरिकाले र हेटौँडा बाहिर के गर्नु औद्योगिक केन्द्र दुईटा बनाइदिएछ, बालाजु औद्योगिक क्षेत्र र हेटौँडा औद्योगिक क्षेत्र BH। Nepal timber corporation पनि यसले बनाइदिएको अमेरिकाले। टिम्बर भयो भने कहाँ जाने? अमेरिका हैन। टिम्बर भएपछि टिम्बर, हेटौँडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र। महेन्द्र राजमार्गको हेटौँडा र भरतपुर, हे भक्त भनेर हे भक्त हेटौँडा भरतपुर, भीमदत्त राजमार्ग, भीमदत्त पन्त हेटौँडाबाट तपाईँलाई भरतपुर र भीमदत्त भव सम्झिने, हेटौँडा भरतपुर, त्यसपछि भीमदत्त पन्त मार्ग। अनि नार कृषि अनुसन्धान, कृषिमा पनि राम्रो हो नि त, कृषि अनुसन्धान केन्द्र चितवन। राप्ती उपत्यका पुनर्वास योजना, राप्ती उपत्यका पुनर्वास योजना राम्रो पुनर्वास, राम्रो बसोबासको व्यवस्था कहाँ छ त? अमेरिकामा छ, त्यही भएर राप्ती पुनर्वास योजना हैन। अनि कृषि अनुसन्धान परिषद केन्द्र, कृषि अनुसन्धान केन्द्र चितवन। राजमार्गमा महेन्द्र राजमार्गको हेटौँडादेखि भरतपुर, भरतपुर अर्को भीमदत्त पन्त राजमार्ग अर्को हेटौँडैमा छ नि त, एउटा हेटौँडा औद्योगिक क्षेत्र, बालाजु, यति भयो। अब नेपाल र बेलायतको सम्बन्ध, नेपालले द्वैत सम्बन्ध कायम गरेको पहिलो मुलुक हो बेलायत, एउटा फर्स्ट हो, पहिलो मुलुक हो। अनि बेलायतसँग 1816मा द्वैत सम्बन्ध कायम भएको थियो। कहिले? 16को मार्चको 3मा। अब बेलायतको सहयोग गर्ने निकाय चाहिँ DFID, department for international development, DFID बेलायती सहयोग नियोग हो हैन, सहयोग नियोग हो DFID। अनि 9 नोभेम्बर 1947मा नेपाल, भारत र बेलायतका बीचमा गोर्खा सैनिक रेजिमेन्ट सम्बन्धी तीन पक्षीय सन्धिमा हस्ताक्षर भएको थियो क्या। कहिले भन्दा 47को नोभेम्बर 9मा। नो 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 भन्दा भन्दै बेलायतीले नो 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 यो सैनिक गोर्खा सैनिक रेजिमेन्ट सम्बन्धी तीन पक्षीय सम्झौता नगर्ने भन्थ्यो, तर भयो 47को November no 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 नोमा भयो होइन, नो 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 भन्दा भन्दै भयो। अब अर्को, हालसम्म 13 जना नेपालीले चाहिँ नो भन्दा भन्दै सैनिक रेजिमेन्ट भइहाल्यो, गोर्खा सैनिक रेजिमेन्ट। त्यसपछि 13 जना नेपालीले भिक्टोरिया क्रसको उपाधि पाएका छन्। सबभन्दा सुरुमा कुलवीर थापा, कुल भनेको धेरै बल्लाएर कुल सबै बल्लायो अनि भिक्टोरिया क्रस पायो कुलवीर थापा। सबभन्दा पछि पाउने चाहिँ रामबहादुर लिम्बू। अहिले त राम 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 यस्तो दुःख पाउँदा पाउँदै पनि के गरे, पायो रामबहादुर लिम्बूले, राम राम भिक्टोरिया क्रस पायो। पहिलो चाहिँ कुलवीर थापा। बेलायती महारानी एलिजाबेथ द्वितीय दुईचोटि आइन्, एकचोटि 1961मा आइन् र 1986, छले छोडा छैन, 1961 86मा नेपाल भ्रमणमा आएकी थिइन् हैन। नेपाल भ्रमणमा एलिजाबेथ द्वितीय, एलिजाबेथ द्वितीय आइन् 61 र 86 गरेर दुईचोटि, 61 र 86 गरेर। नेपालबाट राणा प्रधानमन्त्री जङ्गबहादुर राणा 1906 सालमा बेलायतमा गएका थिए। 6मा गए, 6ले छोडा छैन, जङ्गबहादुर गए 6मा, 61मा आइन् एलिजाबेथ द्वितीय र 86मा आइन्। राजा महेन्द्र पनि फेरि 6मै 1960मा बेलायत भ्रमणमा गए। अब नेपालको विकासमा बेलायतको सहयोग कस्तो सहयोग छ त? नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान बुढानीलकण्ठ स्कुल, दुईटा, एउटा स्टाफ कलेज अफिसर पास भएपछि जाने ठाउँ बेलायतले बनाइदियो। अफिसर पास नहुँदा पनि हरेकका छोराछोरी पढाउने सपना भएको स्कुल बुढानीलकण्ठ स्कुल, बुढानीलकण्ठ स्कुल पनि कसले? बेलायत बुबे। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान पनि उसले बनाए। अनि पाखरीबास कृषि केन्द्र धनकुटा, पाखरीबास कृषि केन्द्र धनकुटा हैन, पाखरीबासमै बनाइदियो कृषि। अर्को रेशम खेती अनुसन्धान, रेशम खेती गर्ने एउटा प्रशिक्षण लिने, अनि स्कुलदेखि प्रशिक्षण लियो, त्यसपछि स्कुल बुढानीलकण्ठ स्कुलमा पढ्यो, अनि प्रशिक्षण त्यहाँबाट नाम निकालेर प्रशासनिक अफिसरमा नाम निकालेर प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा गयो, अनि अलिक बुढो भएपछि धनकुटाको चिसो हावा खान पाखरीबास कृषि केन्द्र गयो, रेशम खेती गर्यो हैन। कृषि केन्द्र भनेपछि यो बेलायतले यस्तो सहयोग गरेछ। महेन्द्र राजमार्गको बुटवलदेखि नारायणगढ, बुना बेलायत बुटवल नारायणगढ घाट खण्ड, अनि धरान धनकुटाको 52 किलोमिटर राजमार्ग, अनि धरान विराटनगर अर्को सडक। धरानलाई मन पराउँछ यसले बेलायतले, किनभने इन्डिया बेलायत लाउरेहरू पनि त्यहीँ छन्। एउटा धरान विराटनगर, धरान धनकुटा राजमार्ग, अनि बुटवल नारायणगढ, सगरमाथा भूपग्रह केन्द्र, अर्को सगरमाथै चढ्ने हुन् नि त बेलायत जाने मान्छे भनेको कडा हुन्छ। सगरमाथा भूपग्रह केन्द्र, अर्को Hetauda diesel plant, Hetauda diesel plant, अनि औलो उन्मूलनमा पनि यसले सहयोग गरेको छ। औलोमा पनि बेलायतले राम्रो सहयोग गरेको छ। अब नेपाल र रुसको सम्बन्ध, नेपाल र रुसबीच द्वैत सम्बन्ध चाहिँ 1956 जुलाईको 20, रुस खुस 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 56मा खुस खुस द्वैत सम्बन्ध भयो। 6 56 6 56 रुस रुस हुने होइन, 56मा जुलाईको 20मा सोभियत सङ्घसँग, जुलाईको 20मा 6 7 20 56को जुलाईको 20मा नेपाल र रुसबीच द्वैत सम्बन्ध नवीकरण भएको चाहिँ 1991 डिसेम्बर 28मा, नवीकरण फेरि 56 जुलाईको 20मा द्वैत सम्बन्ध सोभियत सङ्घसँग भएको थियो, नवीकरण चाहिँ 91 डिसेम्बर 28मा। 58मा राजा महेन्द्र रसियन फेडरेसनको राजकीय भ्रमणमा गएका, 58मा गएछन् यिनी रुसमा। 60मा रुसी राष्ट्रपति मोरोसिलोम नेपालको भ्रमणमा आए। 58मा राजा महेन्द्र गए, फेरि मबाटै मोरोसिलोम, मोरो आएछ रुसबाट, मोरोसिलोभ आए, मोरोसिलोभ आएछ। के को आएछ? मोरोसिलोभ नेपाल आएछन् 60मा। कहिले? 60मा। अब रुसले नेपालमा को विकासमा गरेका सहयोगहरूमा चाहिँ एउटा रुस त्यति राम्रो सहयोग गरेन, चुरोट कारखाना बनाइदिएछ, जनकपुर चुरोट कारखाना, वीरगन्जमा चिनी मिल, मधेस मनपर्ने यसलाई हैन, अनि नेपाल रोजिन एन्ड टर्पेटाइन कारखाना भनेर अर्को खोलेछ रुसले, नेपाल रोजिन एन्ड टर्पेट्राइन कारखाना खोलिन् र वीरगन्ज चिनी कारखाना, जनकपुर चुरोट, चुरोट चिची, रुस खाने मन पराउने चिची, चुरोट चिनी, अनि पनौती, रुस गएर पनौती लाग्छ हैन, पनौती पनौती जलविद्युत आयोजना, महेन्द्र राजमार्गको ढल्केबरदेखि पथलैया, ढल्की ढल्की बनाइदिएछ पथलैयासम्म, ढल्केबर पथलैया, ढल्केबरदेखि पथलैया, रुस कुस खुस खुस हुँदै ढल्केबर पथलैया बनाइदियो, पनौती लगाइदियो, पनौती जलविद्युत आयोजना, ढल्केबर पथलैया, हैन। अर्को नेपाल र जापान बीचको सम्बन्ध। नेपाल र जापान बीचको सम्बन्ध कस्तो छ त? नेपाल र जापान बीच द्वैत सम्बन्ध स्थापना भएको सन् 1956 जुलाईको 28 मा हो। 56, 55 भन्दा पछि 56 जुलाईको 28, ठ्याक्कै 28 जुलाई 28 56मा। नेपालसँग सबैभन्दा बढी वैदेशिक सहयोग गर्ने देश पनि जापान हो, बढी गर्ने पनि जापान हो। Japan international cooperation agency JICA जापानको सहयोग नियोग हो, जाइका चाहिँ सहयोग नियोग हो। अनि जाइका सबभन्दा बढी 56 जुलाईको 28। अब जापानको सहयोग चाहिँ एउटा नयाँ बस पार्क, काठमाडौँ जाने बित्तिकै नयाँ बस पार्क कुन बाटो हुँदै जाने? बीपी राजमार्ग हुँदै जाने अनि नयाँ बस पार्क जाने, बीपी राजमार्ग, नयाँ बस पार्क। त्रिवी शिक्षण अस्पताल, त्यसपछि बीपी राजमार्ग हुँदै नयाँ बस पार्क गयो, जापानले बनाएको हुँदै हुँदै बीपीबाट नयाँ बस पार्क, बस पार्कबाट सिधै बिमारी भएकोले गएको त्रिवी शिक्षण अस्पताल, छोरो पनि लिएर गएको, अनि बालकान्ति अस्पताल, दुईवटा अस्पताल गएको। म बिमारी भएर बीपी हुँदै हुँदै बस पार्क गएँ, बस पार्कबाट त्रिवी शिक्षण अस्पताल आएँ, त्यसपछि छोरो पनि बिमारी भएकोले बालक्रान्ति गएँ भनेर यति सम्झिने। त्यो बिचमा कुन यातायात चढेँ? साझा यातायात। अनि त्यति गरिसकेपछि रेडियो नेपालमा इन्टरभ्यू दिन गएँ काठमाडौँको यात्रामा। यति काम भयो काठमाडौँको यात्रामा। फेरि म कहाँ फर्किनु थियो? उदयपुर मेरो घर फर्किनु पर्यो, हैन, उदयपुर फर्किनु पर्यो। यति काम गरेर फर्केँ। बीपी राजमार्ग हुँदै नयाँ बस पार्क गएँ, नयाँ बस पार्कबाट टिचिङ शिक्षण अस्पताल मेरो चेक जाँचको लागि गएँ, अनि बालकान्ति छोरोको चेक जाँचको लागि गएँ र साझा यात चढेर रेडियो नेपालमा इन्टरभ्यू दिन गएँ र फेरि म ब्याक उदयपुर सिमेन्ट कारखाना आएँ। अब बागमती पुल, कर्णाली चिसोपानी पुल, दुईटा पुल पनि बनाइदिएछ। त्यो बिचमा म बागमती पुल पनि कट्नै पर्छ। अनि पछि घुम्न जाने ठाउँ भनेको कर्णाली चिसापानी पुल, चिसो ठाउँ त घुम्ने हो। त्रिभुवन विमानस्थलमा राडर जडान गरिदिएको अर्को। अनि बागवानी विकास कास्की र दाङमा, बागबानी विकास कास्की र दाङमा गरिदियो। बागबानी विकास कास्की र कहाँ गरिदियो? दाङमा। कास्की र दाङ, कास्की र दाङ, कास्की र दाङ, यति चाहिँ जापानले गरिदियो। अब नेपाल र फ्रान्स बीच द्वैत सम्बन्ध कायम भएको चाहिँ 1949 अप्रिलको 20मा फ्रान्स, यो 2007 साल अगाडि नै भएको हो नि त, 49 अप्रिलको 20मा। जङ्गबहादुरले चाहिँ फ्रान्सको भ्रमण चाहिँ 1906मै गराएर छन्। यिनी बेलायत गएकै बेला फ्रान्सको भ्रमण 6मा गरे। फ्रान्सका राष्ट्रपति फ्रान्सा मिताराद्वारा नेपालको राजकीय भ्रमण 1983मा। मितहरू आउँछन्, 83तिर आएछन्। फ्रान्सा नाम पनि कस्तो, फ्रान्सा मितारा, मित लाउन नेपाल आए, फ्रान्सा मितारा आएका थिए 83मा, हैन। अब नेपाल र जर्मनी बीचको सम्बन्ध, जर्मनीसँग द्वैत सम्बन्ध चाहिँ 58को अप्रिलको 4मा, कहिले भएछ? 58 अप्रिलमा भयो। जर्मनको सहयोग नियोग चाहिँ जिटिजेड हो, जिटिजेड अप्रिलको 4। अनि राजा महेन्द्रले जर्मनीको भ्रमण 64मा गरे, 58 अप्रिलको 4मा, 58 अप्रिलको 4मा द्वैत सम्बन्ध महेन्द्रले 64मा गरे। अनि जर्मनीका राष्ट्रपति हेनरी लुप्के, नाम पनि कस्तो लुप्के, 1967मा नेपाल आए। नेपाल र स्विजरल्यान्ड बीचको सम्बन्ध, अब स्विजरल्यान्ड, नेपाल र स्विजरल्यान्ड बीचको द्वैत सम्बन्ध 1959 नोभेम्बर 10, स्विजरल्यान्ड जस्तो देशलाई पनि नो भन्ने हो त, नोभेम्बर 10 59मा भएको। स्विजरल्यान्डको सहयोग बनेका संरचना बालाजु यन्त्रशाला, बालाजु यन्त्रशाला। अर्को जिरी प्राविधिक शिक्षालय, स्विजरल्यान्ड यसै विकसित भएको होइन नि, प्राविधिक शिक्षालय, त्यही भएर उसले पनि खोलिदियो नेपालमा। एकीकृत पर्वतीय विकास कार्यक्रम, नेपालको दुग्ध व्यवसायको आधुनिकीकरण, एउटा जिरी प्रयोगशाला, दुग्ध व्यवसायको आधुनिकीकरण, पर्वतीय विकास कार्यक्रम र बालाजु यन्त्रशाला गरेर यति कुराहरूको स्थापना यो चाहिँ स्विजरल्यान्डले गर्यो। र यति भए तपाईँलाई यी भए विभिन्न देशले नेपाललाई गरेका सहयोगहरू।